ここ何人暮らしてますか？
19所帯みたい。所帯
कति राम्रो मान्छे, यत्रो लिएर जा भनेर। यस्तो यस्तो काइन्ड होइन यताको मान्छे।
सबै काइन्ड मान्छे।
नमस्ते, मेरो नाम अविनाश हो।
こんにちは、मेरो नाम मिकु हो।
हामी नेपाल र जापानको हस्बेन्ड वाइफ हो र अहिले हामी जापानमा बसिरहेको छौँ।
यो च्यानलमा हामी आफ्नो travel, food, daily moment share गर्छौँ।
र यो भिडियो हाम्रो पहिलाको भिडियोको सेकेन्ड पार्ट हो।
आज हामी हायाकावा पुगेर त्यहाँको राम्रो ठाउँ एक्सप्लोर गर्छौँ।
र यदि तपाईहरूलाई हाम्रो भिडियो मन पर्यो भने
लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
Okay then
Let's go!
बाटो बन्दै रहेछ यहाँ। तर यहाँको यो सिस्टम चाहिँ मलाई एकदम मनपर्ने कि यो जङ्गल यस्तो बिचमा पनि यति धेरै मान्छेले बाटो बनाउँदैछ। अनि एउटा चाहिँ एउटा अगाडि पछाडि गाइड गर्ने गाडीहरूको लागि होइन मान्छे हुन्छ। कस्तो लामो बाटो जस्तो फिल हुने कि यो 27 मिनट देखाइरहेको छ, अघि 30 मिनट थियो, अहिले 3 मिनट मात्रै। एक एक मिनटको बाटो कति लामो के गाउँको। हाम्रो डेस्टिनेसनमा अब बाँकी 20 मिनट। यस्तो गाउँमा पनि कस्तो राम्रोसँग ट्राफिक लाइट भएको है, कति राम्रोसँग मान्छेहरू पालन गर्ने, ट्राफिकहरू पनि हुँदैन, रुल चाहिँ कस्तो मजाले फलो गर्ने कि। यहाँबाट हामी लेफ्ट लिने ल, ओके टर्न लेफ्ट, त्यस पछाडि 20 मिनट। 800 जना मान्छे मात्रै बाँकी भएको के अरे गाउँमा जान लागेको हो खास। अब 20 मिनट बाँकी छ, तर यस्तो गाडीहरू मान्छेहरू देखिरहेछ। मान्छेहरू 800 जना भयो छ भनेर लेखिरहेको थियो, तर खासै कोही हुँदैन अनि सुनसान हुन्छ भनेर चाहिँ हामी जान लाग्यो खास। कस्तो रहेछ, let's see. ओ अनि यस्तो अगाडि आयो गुडिरहेको हाइएस हाम्रो नेपालमा पश्चिम जाने गाडीहरू, पोखरा जाने गाडी, दाङतिर जाने गाडीहरू यस्तै यस्तै हुन्छ नि, ठ्याक्कै त्यस्तै भाइब्स दिइरहेको छ क्या अहिले, त्यस्तै लागिरहेछ। अगाडि एउटा टिप्पर छ होइन, सिमेन्ट बोक्ने टिप्पर जस्तो, टिप्पर त डर लाग्छ यार। कस्तो कन्स्ट्रक्सनको पुरानो मेसिन छ त यहाँ त, बालुवाहरू गिट्टीहरू बनाउने ठाउँ जस्तो छ त यो त। फर्स्ट टाइम देखेँ नेपाल जस्तै सेम टु सेम जापानमा पनि। अब 5 मिनट रहेछ, अब यहाँ पनि रोक्नुपर्ने भयो फेरि। फर्स्ट टाइम देखेको यसरी सिग्नल नभएर आफै रोकेर के अरे बाटो दिएको यहाँ जापानमा मैले। हामी चाहिँ फाइनल्ली आइपुग्यो। यहाँ पछाडि देखेको बिल्डिङ चाहिँ यो के अरे म्युनिसिपालिटी, नगरपालिका। यहाँभित्र गएर हामीले यो ठाउँको के भन्छ म्याप लिएर आएको है।
म्याप।
हामीले उसमा के भन्छ यो नेटमा हेर्ने बेला चाहिँ 800 मात्रै थियो यो यहाँ बस्ने मान्छेहरू। यहाँभित्र सोधेको अहिले चाहिँ 700 पुगिसकेको रहेछ, 700 जना मात्रै अहिले यहाँ बचेको मान्छेहरू रहेछ। अनि यहाँ यो ठाउँको चाहिँ मेन घुम्ने ठाउँहरू जस्तो, अनि अब गाउँ भइहाल्यो, घुम्ने ठाउँ त खासै नहोला, के के छ भनेर उसले चाहिँ म्यापमा सिकाइदिइरहेको थियो त्यहाँभित्रको मान्छेले। हामीले म्याप चाहिँ लिएर आएछ। यसमा चाहिँ अब जापानिजमा लेखाएको छ यो म्याप के छ कसो छ भनेर, कहाँ कहाँ के के छ भनेर। तर उसले भनेको चाहिँ यहाँ नयाँ एउटा स्टोर खोलेको रहेछ धेरै पछि, के भन्छ यो हाम्रो उताको जस्तो फ्यामिली के अरे मार्ट जस्तो मार्ट खोलेको रहेछ होइन। अनि त्यहाँ जानु होला, त्यहाँ चाहिँ लोकल फुडहरूको उयोहरू पाउँछ के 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 भन्दै थियो। त्यहाँ चाहिँ गएर केही किन्नु पर्ला। अहिले चाहिँ हामी यस्तो ठाउँमा साइडमा चाहिँ त्यो बिल्डिङ देखिरहेको छ नि, त्यो बिल्डिङ चाहिँ के अरे म्युनिसिपालिटी अघि हामी गएको। यहाँ यस्तो खोला, यस्तो ठाउँमा केही पनि छैन, यस्तो पहाड छ। ओ my God, ऊ त्यहाँसम्म जाऊँ न मिकु, कस्तो रहेछ ल। अनि मिकुलाई पनि अघि बाइकमा पछाडि बसिरहेको कस्तो लागिरहेछ भनेर सोध्नु पर्यो। उसलाई चाहिँ एकदमै गर्मी लागिरहेको थियो अरे।
कस्तो महसुस, कस्तो फिलिङ लागिरहेको छ?
थकाइ लाग्यो।
थकाइ लाग्यो? किन?
गर्मी भएको रे।
गर्मी प्लस बाइकमा पछाडि बसेर दुख्यो, खुट्टा दुख्यो?
छैन।
गर्मी भएको मात्र? गर्मी एकदमै गर्मी छ। हामी मिकुलाई याद छ, हामी लास्ट इयर चाहिँ बुटोल गएको थियो नि बाइकमा नेपाल गएको बेलामा। त्यति बेलामा यस्तो कस्तो गर्मी थियो है। अनि याद छ है।
याद छ।
तर त्यस्तो छैन नि अहिले यहाँ है। हामी अगाडि जान लागेको बाटो चाहिँ यस्तो छ है, तर यहाँ केही छैन होला। यो बाटोमा के छ? म्याप के देखाउँदा?
यामाजाकी
ए यो बाटो?
यो बाटो हो, तर धेरै टाढा छ होला।
धेरै टाढा छ। अरू यता वरिपरि के छ त्यसको, त्यो बिल्डिङ?
मान्छे के
यता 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 के छ कि छैन हिँडेर जान मिल्ने?
ए यता होइन, यता होइन।
ल हामी यता जाने हो त बाइक लिएर आऊँ। अब फेरि यो बाटो जानुपर्ने रहेछ, तर 5 किलोमिटर रहेछ। अब हिँडेर जाने कुरा भएन। बाइक त्यहीँ म्युनिसिपालिटी अफिसमा राखेको, बाइक लिएर फर्केर जाने। हामी यो गाउँको एकमात्र पसलमा आइपुग्यौँ। यहाँ सामान पनि राम्रो रहेछ र भित्र बस्ने ठाउँ पनि थियो। हामीले नजिकैका ठाउँहरूबारे सोध्यौँ र भित्र काम गर्ने हजुरआमाले हाम्रो बाइक पनि यहाँ राख्न दिनुभयो। हामी चाहिँ यो अहिले त्यो हायाकावा भन्ने ठाउँको सिटी अफिसबाट यता माथिसम्म आएर यहाँ यस्तो ठाउँमा आइपुगेको छ। खोला रहेछ यहाँ यस्तो, अनि यहाँबाट चाहिँ यस्तो ब्रिज हाम्रो उताको जस्तै रहेछ, यो झुलुङ्गे पुल जस्तो। अनि यहाँबाट हामी यसरी माथि गएर त्यो ब्रिज चढेर माथिसम्म जानु पऱ्यो भनेको। मान्छेहरू 700 जना बस्छ यहाँ भन्दै थियो। हामीले नेटमा हेरेको बेला 800 भनेर भन्दै थियो, यहाँ सिटी अफिसमा गएको 700 जना मात्रै छ भन्दै थियो। तर यहाँ त्यो नयाँ खुलेको डिपार्टमेन्ट स्टोरमा एउटा आन्टी रहेछ, त्यो आन्टीलाई सोधेको, त्यो त नाम मात्रै इन्ट्री गरेको हो, मान्छे त धेरै कम छ भन्दै थियो। यहाँ बस्नुहुन्छ कि बस्नु, कोही पनि बस्छ कि बस्दैन खै। अनि यहाँबाट माथि चाहिँ हल्का सानो गाउँ रहेछ है। गाउँमध्ये पनि यो 700 जना मान्छे बस्ने गाउँ, सानो गाउँ भन्दै थियो, त त्योभन्दा नि कम छ अरे यहाँको मान्छेहरू। सिटी गाउँ होइन कि एउटा सानो सहर भनौँ न। ल यहाँबाट झुलुङ्गे पुलबाट चाहिँ ऊ त्यहाँ अगाडिसम्म पुगेर फर्किनु पऱ्यो। मिकु चाहिँ ऊ त्यहाँ पुगिसकेको छ। कस्तो राम्रो सफा खोला। तर सुरुमा आएको बेलामा सिटी एरियामा आएकोले कस्तो कहिले उता हाम्रो उतातिर त्यस्तो क्राउड नदेखेको है, कस्तो अनौठो फिलिङ, डर लागेको जस्तो कस्तो कस्तो लाग्थ्यो कि सुरु सुरुमा। तर यस्तो ठाउँमा आइसकेपछि यस्तो गाउँतिर होइन, अनि सिटी एरिया त्यस्तो कहिले नदेखेको उता आफ्नो ठाउँ आफ्नो देशमा होइन, तर यस्तो गाउँमा आयो भने चाहिँ यस्तो गाउँ त सबै ठाउँमा एउटै के, नेचर चाहिँ भगवान्ले चाहिँ सबै पृथ्वी एउटै बनाएको के। त्यहाँ गयो भने चाहिँ आफ्नै देश जस्तो लाग्ने। जस्तै यो खोलातिर देख्यो भने होइन, यस्तो खोलातिर आयो भने चाहिँ आफ्नै देशमा जस्तो लाग्ने के। यो रुखहरू, यो पातहरू, यो ढुङ्गा, खोला, पानी सबै एउटै के, भगवान्ले बनाएको चिज सबै देशमा चाहिँ एउटै चिज, प्रकृति। ओबा कोनिचिवा।
こっちなんかありますか？道。
道ぐるっと回って県道に出られます。
あ、
ずっとぐるっと回っていきますよ。
あ、
大丈夫です。
ここ何人暮らしてますか？
19所帯みたいです。所帯数。
हामीले यहाँ बस्ने एकजना हजुरआमालाई पनि भेट्यौँ र उहाँ टोकियोबाट यहाँ आउनुभएको रहेछ। अहिले यहाँ वरिपरि 19वटा परिवार मात्र बस्छन् भन्नुभयो। उहाँ चाहिँ विवाहपछि टोकियोबाट यहाँ आफ्नो श्रीमानको गाउँमा आउनुभएको रहेछ र उहाँले आफ्नो श्रीमानको बारेमा केही कुरा बताउनुभयो। धेरै दयालु र आफूलाई धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ। कुरा गर्दै जाँदा हामीले छेउको घरमा बस्ने अर्की दिदीलाई पनि भेट्यौँ। उहाँ गत वर्ष यहाँ आउनुभएको रहेछ। हायाकावा एकदम राम्रो ठाउँ हो भन्नुभयो र हामीलाई आफ्नो बगैँचा पनि देखाउन लैजानुभयो। हामी चाहिँ यो घुम्न आएको है। यहाँ म्यानमारको एकजना दिदी रहेछ बस्ने, उसले चाहिँ यहाँ हामीलाई घरभित्र बोलाएर के अरे यो कोरिएन्डर, यो के भन्छ यो पाक्ची, जापानिजमा पाक्ची, धनियाँ फलाएको रहेछ है, जति टिफिन लिएर जानुहोस् भनेर स्वागत गरेर है। यस्तो ठाउँमा जङ्गलको छेउमा उसको चाहिँ जापानिज हस्बेन्ड रहेछ, अनि यहाँ बस्न आएको अरे कामको सिलसिलामा। कति राम्रो मान्छे, यत्रो लिएर जा भनेर। मलाई फेरि एकदम मनपर्छ धनियाँ, जापानमा यस्तो महँगो छ।
महँगो छ। लक्की।
उहाँले हामीलाई मन लागे जति धनियाँ लिन भन्नुभयो। त्यति मात्रै कहाँ होला, पुदिना पनि लिएर जाऊ, मन लागेको हरेक कुरा सबै लिएर जाऊ भन्नुभयो। यस्तो माया पाउँदा हामी धेरै खुसी भयौँ।
オープンにしたら。
子供を産むので、産んでたので、一回やめた。Airbnb で出る出る。今はやめてるので出てない。
हायाकावाको मानिसहरू धेरै दयालु र खुला मनका रहेछन्। यहाँ बिताएको समय हामी कहिले बिर्सन छैनौँ। यो हामीले यो पसलको अन्टी, यहाँ अन्टी हुनुहुँदो रहेछ होइन। टोकियोमा यस्तो हुँदैन, यहाँ यस्तो गाउँमा फ्रीमा दिनुभयो हामीलाई। यो के हो, यो थाहा छ के हो यो?
दाइफुकु।
दाइफुकु यो चाहिँ डेजर्ट हो होइन, यो फ्रीमा दिएको होइन।
फ्रीमा।
यो पसलको यामाजाकी भन्ने गाउँतिर हुन्छ यो, टोकियोतिर त फ्यामिली मार्टहरू यो पनि हुन्छ, टोकियोतिर खासै छैन। यस्तो यस्तो काइन्ड होइन यताको मान्छे।
सबै काइन्ड मान्छे। धनियाँ, मिन्ट।
मिन्ट।
सबै फ्रीमा।
सबै फ्रीमा दिएको कि। माथि हामी अघि अगाडि माथिसम्म गएको थियो, त्यहाँ चाहिँ एकजना म्यानमारको बहिनी हुनुहुँदो रहेछ, जापानिज हस्बेन्ड भएको। धनियाँ दिनुभयो, त्यसरी मिन्ट दिनुभयो होइन।
अनि अर्को मान्छे।
अर्को मान्छेसँग, अर्को अन्टीसँग पनि भेट भएको, अङ्कलसँग पनि भेट भएको है। कति कति मजासँग कुरा गरेको के त्यो यहाँको गाउँको बारेमा होइन, यो कस्तो छ, मैले हिस्टोरीहरू सोधेको थिएँ, कस्तो छ के छ सबै कुराहरू भन्नुभएको थियो। अनि
सबै काइन्ड मान्छे हो।
सबै यहाँको मान्छेहरू एकदम काइन्ड होइन, गाउँको मान्छे जस दयालु हुनुहुँदो रहेछ सबैजना। जस राम्रो अनुभव भयो यहाँको चाहिँ, ए गुड एक्सपिरियन्स है। ल हामी यस्तै भिडियोहरू यस्तै घुम्न आएर अनि तपाईँहरूलाई अर्को नयाँ ठाउँ पनि देखाउनेछौँ। मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। ल अब अर्को भिडियोमा भेटौँला।
फेरि भेटौँला।
Bye
bye bye.